टोकले र पूर्णिमाले किन गरे त हत्या? हो दर्शकबिनहरू, हजुरहरूले जे सुन्नुभयो एकदम साँचो कुरा सुन्नुभएको छ। र के टोकले र पूर्णिमाले साँच्चैकै हत्या गरेकै हुन् त? यो विषयलाई लिएर आज हामी छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब टोकले र पूर्णिमा काम गरिरहेका हुन्छन् त्यति बेला पूर्णिमाको बुवा सहरदेखि आउनुहुन्छ। पूर्णिमाको बुवाको साथसाथै पूर्णिमालाई जबरजस्ती बिहे गराइदिन लाग्नु भएको एउटा केटो पनि आएको हुन्छ र त्यो केटाले भन्छ, आज म यो पूर्णिमालाई जसरी भए पनि लान्छु। यस्तो झोपडीमा बस्ने केटासँग म पूर्णिमालाई एक छिन पनि राख्दिनँ। मैले र पूर्णिमाले बिहे गरिसकेका छौँ, त्यसैले म पूर्णिमाले आज जसरी भए पनि लग्छु। म त टोकले हो कि भोकले सिम राख्दै राख्दिनँ। तँसँग केही उपत्ति पनि छैन पूर्णिमालाई पाल्नको लागि भनेर त्यो केटाले भन्छ। र पूर्णिमाले फेरि त्यो केटालाई थर्काउँदै भन्छन्, तैँले कसलाई हेपेको? यो जस्तो घर भए पनि, मेरो बुढा जस्तो भए पनि मलाई केही मतलब छैन। मैले उहाँसँग प्रेम गर्छु, त्यसैले उहाँलाई छोड्न सक्दिनँ। तर म तँ जस्तो दुच्छर व्यवहार गर्नेको मान्छेको घरमा जाँदै जान्न भनेर पूर्णिमाले त्यो मान्छेलाई गाली गर्न थाल्छिन्। पूर्णिमाको बुवाले पनि पूर्णिमालाई भन्न थाल्नुहुन्छ, हेर छोरी, तँ यस्तो झुपडीमा तँलाई सुहाउँदै सुहाउन्न र तँ बस्न पनि सक्दैनस्, त्यसैले तँ यस्तो हिरा जस्तो मान्छेलाई छोडेर कोइला खानीमा नबस भनेर पूर्णिमाको बुवाले भन्नुहुन्छ। र पूर्णिमाले पनि भन्छन्, मलाई जे जस्तो भए पनि मेरो कर्म घरलाई कसैले केही नराम्रो भन्दा मलाई एकदमै रिस उठ्छ, चाहे त्यो मेरो बुवा होस् या चाहे जो सुकी होस्, मलाई मतलब छैन। त्यसैले म यहाँदेखि जाँदै जान्न। हेर्नुहोस् बुवा, हजुरहरूलाई मेरो माया लाग्छ भने मलाई यहीँ बस्न दिनुहोस्, होइन भने हजुरहरूको बाटो खाली छ, यहाँदेखि जान सक्नुहुन्छ भनेर पूर्णिमाले उहाँलाई धप्काउँछिन्। बुवासँग आएको केटो बुवा टोकले र पूर्णिमा बीच एकदमै भनाभन हुन्छ र टोकले र पूर्णिमा भएर भित्र गएर ढोका लाएर बस्छन्। र त्यो बुवासँग आएको केटाले भन्न थाल्छ, कतिन्जेल भित्र थुनिएर बस्लिस् र तँलाई टोइलेट जान त पर्ला नि, त्यति बेला त बाहिर निस्केको बेला तँलाई मैले जबरजस्ती गरेर भए पनि यहाँदेखि लग्छु नै लग्छु भनेर त्यो मान्छेले त्यो पूर्णिमालाई डराउन धम्काउन थाल्छ। तर पूर्णिमा टोकले त्यो घरदेखि बाहिर निस्किँदै निस्किन्नन्। धेरै समय बित्छ तर पूर्णिमा र टोकले मध्ये कोही पनि बाहिर निस्किँदैनन्। त्यसैले पूर्णिमाको बुवाले भन्न थाल्नुहुन्छ, हेर बाबु, अब तिमीले पूर्णिमाको आश नगर, त्यसले तिमीलाई माया पनि गर्दैन, त्यसले टोकलेलाई मात्र माया गर्छ, त्यसैले हामीले आश गरौँ भर नपरौँ भने जस्तै गर्ने हो। अब पूर्णिमाको हामीले आश गरेर काम छैन, त्यसैले हामी लागौँ। म बुढो यो चिसोमा बस्दा बस्दै एकदमै ककटिएँ, त्यसैले म त सहरतर्फ लाग्छु भनेर पूर्णिमाको बुवाले त्यो केटालाई भन्न थाल्नुहुन्छ। र त्यो केटाले भन्छ, हेर्नुहोस् बुवा, हजुरकै कर्ममा मैले हजुरकी छोरीसँग बिहे गर्न थालेको, तर हजुरकी छोरीले मलाई यसरी धोका दिन्छ भन्ने थाहा पाएको भए मैले गर्दा नि गर्दिनँ थिएँ, तर मेरो बिहे उसँग भइसकेको छ, त्यसैले मैले उसलाई छोड्दै छोड्दिनँ, जबरजस्ती हुन्छ या जे सुखी हुन्छ मैले उसलाई यहाँदेखि लगेरै छाड्छु भनेर त्यो केटाले भन्छ। र बुवाले भन्नुहुन्छ, हेर बाबु, अब हामीले केही गर्न सकिँदैन, त्यसैले हिँड भनेर बुवाले भन्न थाल्नुहुन्छ। तर त्यो केटो मान्दै मान्दैन। त्यो केटाले नमानेको कारण टोकलेलाई एकदमै रिस उठ्छ। टोकलेलाई रिस उठेका साथसाथै उनी बाहिर निस्किन्छन्। उनी बाहिर निस्किनुका साथसाथै त्यहाँ फेरि झगडा हुन थाल्छ। टोकलेले चिरपटले त्यो मान्छेलाई हान्न थाल्छन्, तर त्यो मान्छे र बुवा त्यहाँदेखि भागिसकेका हुन्छन्। त्यो मान्छे र बुवा त्यहाँदेखि भागेर गएर एउटा जङ्गलमा बस्नुहुन्छ। जङ्गलमा गएर बसिसकेपछि त्यो केटाले बुवालाई भन्छ, हेर्नुहोस् बुवा, हजुरकी छोरी पूर्णिमाले यसरी त मान्नेवाला छैन, हजुरले इजाजत दिनुहोस्, अब मैले उसलाई जबरजस्ती गरेर भए पनि त्यो घरमा मारकाट गरेर भए पनि जबरजस्ती लग्छु भनेर त्यो केटाले बुवालाई भन्छ। र बुवाले त्यो केटाको कुरालाई मान्नुहुन्न। हेर बाबु, तिमीले जे गरे पनि मेरी छोरीलाई जबरजस्ती कुरा गर्ने नगर, त्यसैले तिमी चुपचाप अब हिँड, तिमीले यो विषयलाई लिएर कुरै नगर, अब तिम्रो पूर्णिमा हुनै सक्दिन भनेर बुवाले भन्नुहुन्छ। त्यो मान्छेलाई एकदमै रिस उठ्न थाल्छ र त्यो मान्छेले बुवालाई एकदमै थर्काउँछ। थर्काउनुको साथसाथै मैले तिमीलाई र तिम्रो छोरीका शाखा सन्तानलाई मार्छु भनेर त्यो मान्छेले बुवालाई धप्काउन थाल्छ। र बुवा पनि एकदमै क्रोधित हुनुहुन्छ र भन्नुहुन्छ, खोइ त मलाई मारेर देखा र मेरी छोरीलाई केही गरेर देखा त र मेरा ज्वाइँलाई पनि छोएर देखा, तँलाई म के गर्छु मलाई मात्र थाहा छ, तँ चुपचाप बस, नत्र अनि तँलाई चाहिँ मैले मार्न नपरोस् भनेर बुवाले त्यो केटालाई भन्नुहुन्छ। र त्यो केटो एकदमै रिसाएर दाउराले हान्न थाल्छ बुवालाई। त्यति बेला टोकले आएर त्यसको दाउरो समातेर बुवालाई बचाउँछन्। त्यो केटो एकदमै खुसी हुन्छ। खुसी हुनुको साथसाथै उसले भन्न थाल्छ, ओहो आज ससुरो र ज्वाइँलाई एकैचोटि मार्न पाइने भयो भनेर त्यो एकदमै खुसी हुन्छ। र त्यसले यो सबै कुरा भनिसकेपछि उसले फेरि दाउरो लिएर चिरपटले ती दुईजनाले हान्न थाल्छ। त्यति बेला पछाडिबाट पूर्णिमाले त्यो केटालाई चिरपटले हान्छिन्। चिरपटले हान्नुका साथ त्यो केटो त्यहाँ ढल्छ। टोकले र पूर्णिमाले आफ्नो बुवालाई घर लग्छन्। घर लगिसकेपछि पूर्णिमाको बुवाले टोकलेसँग माफ माग्नुहुन्छ, जोइ साफ मैले हजुरलाई चिन्न सकिनँ, मैले आज त्यो मान्छेको हातमा मेरी छोरीलाई दिएको भए आज के नै अनर्थ हुन सक्थ्यो, हजुर सही समयमा आएर मेरी छोरीलाई भगाउनु भयो, त्यो नै मेरो लागि एकदमै खुसीको खबर हो, त्यसैले म हजुरलाई एकदमै धन्यवाद भन्छु र अन्तिम पटक पनि मैले हजुरसँग माफ माग्छु भनेर बुवाले टोकलेलाई भन्नुहुन्छ। टोकलेले आफ्नो ससुरा बुवालाई भन्छन्, होइन बुवा, जे भयो राम्रोको लागि भयो, यदि त्यो नभइसकेको भए आज हजुरको आँखा पनि खुल्ने थिएन, त्यसैले जे हुन्छ राम्रोको लागि हुन्छ भनेर टोकलेले भन्छन्। पूर्णिमाले चिरपटले हानेको केटा बिहोस मात्र भएको हो कि उसको मृत्यु भएको भनेर धेरै दर्शकबिनहरूको मनमा सवाल उठिसकेको छ होला। तर त्यो बिहोस मात्र भएको, उसको मृत्यु भएको छैन। त्यो उठेर अब फेरि पनि पूर्णिमालाई कसरी सहरतर्फ लग्ने र पूर्णिमालाई कसरी आफ्नो बेहुली बनाउनेतर्फ त्यो लाग्दै गरेको हुन्छ र त्यो सब हेर्नको लागि अर्को भाग फेरि हेर्न नबिर्सिनुहोला। यो हाम्रो नयाँ च्यानल हो, त्यसैले हजुरहरूले छिटो यसलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि प्रेस गर्नुहोस्।